Good morning guys and welcome back to my daily vlog. आज अलिकति तनावमा छु अनि अलिकति टेन्सन अलिक धेरै भएको छ। अब किन के कारणले भन्दाखेरि यो चाहिँ मेरो माथि चाहिँ पहिल्यै ब्रेसेस हालेको एक महिना बढी भइसक्यो अनि आज चाहिँ तल हाल्ने दिन हो के। अनि अब चाहिँ के हुन्छ भन्दाखेरि मलाई त एडप्ट भइसकेको थियो नि त यो एक महिनासम्म। अब फेरि तल हाल्ने भएपछि नयाँ हुन्छ अनि फेरि त्यो पेन हुन्छ, खान मिल्दैन। अब अहिले म यत्तिकै त 5-6 केजी बढी घटिसकेँ अनि जिम गर्ने मान्छे जे नि खान मन लाग्छ यताउति अब डाइटहरू। सो त्यही हो, अब तल ब्रेसेस हाल्न जाँदैछु। त्योभन्दा पहिला चाहिँ हिजो बेलुका डेन्जर ढिलो भयो घर आउँदा अनि केही नखाइ सुतेको। अब चाहिँ खानासाना खाएर अनि बल्ल ब्रेसेस हाल्न जान्छु दाँत सात माझेर। नखाइ जाम भने फेरि त्यो गल्ती गर्नु हुँदैन कि, आएर अनि त्यो खाना खान्छु भन्ने त नसोचे नै हुन्छ है। लिटरली एउटा बाइट पनि लिन सकिन्न। ढिलो भइसक्यो, 9:30मा बोलाएको, 9:10 भइसक्यो। अब खानासाना खाएर गइहाल्छु। Bye, see you there guys. So अहिले चाहिँ फाइनली डेन्टल बाहिर छु। मैले चाहिँ यो पर्फेक्टमा गरेको छु होइन। अनि बाटोमा आउँदा आउँदा चाहिँ मैले सुजन भाइलाई पनि भेटेको थिएँ। के छ सुजन भाइ?
ए ठिक छ दाइ, आँखाको डेन्जर चिलायो।
हो र, किन हो? ऊ चाहिँ यहाँबाट अफिस जान्छ। हेलो, सन्चै हुनुहुन्छ?
भाइ नमस्ते, सन्चै हुनुहुन्छ? हजुर, म खिच्दिउँ?
हजुर। ए होइन, ठिक छ। उहाँ चाहिँ मेरो डक्टर हुनुहुन्छ है आजकै।
नमस्ते नमस्ते।
उहाँले चाहिँ मेरो आज हालिदिनुहुन्छ। अहिले पछि भेटौँला।
फर्स्ट टाइम ह्यान्डसेक गरेको दाइ।
ए ल बाई, अहिले माथि भेटौँला है। See you. अहिले चाहिँ म वेटिङमा छु, उहाँ पनि ठ्याक्क आउनुभएको छ। अब एकछिनमा बोलाउनु हुन्छ होला, सुरु हुन्छ। खासै टाइम लाग्दैन मलाई चाहिँ, अब आधी घन्टामा सबै हुन्छ होला तलको चाहिँ। अनि त्यसपछि कस्तो फिल हुन्छ, कतिको अप्ठ्यारो हुन्छ म सेयर गर्छु। So stay tune. अहिले बिहानको टाइम भएर पनि खाली छ कि फेरि दिउँसोतिर अनि बेलुकातिर परेको भए चाहिँ मान्छेहरू डेन्जर हुन्थ्यो, कुर्नु पर्थ्यो, बिहान भयो। सो अनि अब यो 12 बजेको मेरो क्लास पनि छ। अब हेरौँ कतिको कम्फोर्टेबल हुन्छ बोल्नलाई है। मेन त बोल्न सक्नु पऱ्यो नि त, दुईतिर भएपछि बोल्न गाह्रो भयो भने चाहिँ क्लास आजको लिभ गरिदिन्छु। अनि अब कम्फोर्टेबल छ भने चाहिँ क्लास चाहिँ एटेन्ड गर्छु है। See you there.
पहिलाको जको पोजिसन यस्तो छ, तलको अगाडि माथिको बाहिर छ। अब हामीले इलास्टिक्स लगाएर बिस्तारै माथिको जलाई बाहिर, तलको जलाई भित्र यसरी यो पोजिसनमा लान खोज्छौँ।
यो चाहिँ तल हालेको। अब बोल्न चाहिँ अलिक गाह्रो हुन्छ होइन। म हजुरलाई घर गएर भन्छु सबै डिटेलमा। अहिले भर्खर रिसेन्टली हालेको नि त, अलिकति बोल्न चाहिँ अप्ठ्यारो भएछ। अब त्यही हो, हिजो अस्ति अलिकति लटपटिन्थेँ, अब झनै धेरै लटपटिन्छ। तलबाट हाल्न सिकिरहेको छु होइन, फर्स्ट टाइम भयो नि त मेरो। अनि यो हातले हाल्ने रहेछ, अनि आँ पनि गर्न गाह्रो भइरहेको छ मलाई, एकदम गाह्रो हुन्छ यो ब्रेसेसको जर्नी चाहिँ। हजुरहरूलाई हेर्दा चाहिँ ठिक ठिक देखेला, सकेसम्म चाहिँ हाल्नै नपर्दा ठिकै, एकदमै बेस्ट। म चाहिँ त्यही प्रिफर गर्छु है। त्यो हजुरहरूले सोधिराख्नु भएको थियो कति टाइमको ड्युरेसन हो मेरो होइन, अनि के कारणले राखेको भनेर सोधिराख्नु भएको थियो नि त। उहाँ मेरो डक्टरले भनिदिनुहुन्छ हजुरहरूलाई। मेरो ड्युरेसन चाहिँ खासमा कति छ त्यो पहिला सुरुमा भनिदिनु न उहाँहरूलाई।
लगभग हामीले यो चाहिँ जको र टिथको अलाइनमेन्ट गर्नलाई 1.5देखि 2 वर्ष जस्तो लाग्छ।
हजुर।
1.5देखि 2 वर्षमा यो ब्रेसेसको ट्रिटमेन्टहरू सकिन्छ। त्यो पछि रिटेनरको फेजमा जान्छौँ। त्यसको लागि चाहिँ मन्थली भिजिट गर्नु पर्दैन, आफैले त्यसलाई मेन्टेन गर्ने हो।
हजुर।
1.5देखि 2 वर्षमा सकिन्छ।
अनि अहिले चाहिँ मेरो यो लवर चाहिँ 3 दिनमा चेन्ज गर्नु भन्नुभएको छ। अनि यो अब चाहिँ नेक्स्ट भिजिट चाहिँ मैले कहिले गर्दा हुन्छ फलोअप?
अबको आजदेखिको एक महिनामा गर्ने, इलास्टिक्स एक महिनामा गर्ने, इलास्टिक चाहिँ चेन्ज गरिराख्नु होला।
ए ठ्याक्कै एक महिनामा? हजुर।
अनि ब्रसहरू राम्रोसँग गर्ने, साह्रो कुराहरू नखाने, अनि एक महिनामा चाहिँ फलोअप गर्ने होला।
हजुर। ए अनि यो मेरो केस चाहिँ के केस हो एकचोटि यो नि भनिदिनु न है। यो तलको दाँत चाहिँ अगाडि आउँछ नि त, अनि माथिको दाँत चाहिँ पछाडि छ।
हजुर हजुर।
यो केस चाहिँ के भन्छ यो एकचोटि भनिदिनु न उहाँहरूलाई।
यसलाई डाक्टरी भाषामा यसलाई क्लासिफिकेसन विभाजन गरेको हुन्छ।
हजुर।
त्यो गर्दाखेरि क्लास 3 स्केलेटल मालअक्लुजन भन्छ। हजुरको यसमा चाहिँ दाँतको मात्रै समस्या नभएर हजुरको जुन तलको यो तलको हाम्रो माथिल्लो र तल चपाउने हड्डी हुन्छ, तलको हड्डीको ग्रोथ धेरै भएर चाहिँ नर्मलभन्दा अगाडि आएको छ।
हजुर।
यसको आइडियल उपचार चाहिँ सर्जिकल अप्सन हो। हामीले अपरेसन गरेर जलाई साइज मिलाउँछौँ।
हजुर।
तर हामीले सर्जिकल अप्सन, हजुरले सर्जिकल अप्सनलाई सकेसम्म नजाने भन्नुभएको भएर हामीले यसलाई चाहिँ बिना सर्जरी दाँतबाट नै दाँतको पोजिसन मिलाएर यसलाई कतिको मास्किङ गर्न सकिन्छ, क्यामोफ्ल्याज भन्छ त्यसलाई, कति गर्न सकिन्छ, माथिको दाँतलाई अगाडि ल्याउने, तलको दाँतलाई पछाडि लगाएर तपाईँको हड्डीको भएको समस्यालाई हामीले ढाकछोप गर्न खोज्छौँ, ताकि यसले गर्दा तपाईँलाई हाँस्दा बोल्दा सुन्दरता दिन्छ यसले।
हस्, उहाँलाई धेरै धेरै धन्यवाद।
अनि उहाँले नै मलाई यस्तो मजाले एक्सप्लेन गरिदिएको भएर चाहिँ म चाहिँ अहिले यो केसमा चाहिँ कि लाइक मैले माइन्डलाई चाहिँ ब्रेसेस हाल्नुपर्छ भनेर म आफैमा खुसी भएको। अन्त म सुरुमा एकदम डाउट थिएँ, लाइक लिटरली मैले जहिले राति सुत्दाखेरि युट्युबमा हेरिरहेको हुन्थेँ। अहिले गर्दैछु, यो जर्नीमा अब मजा हुँदैछ। अब इन्डमा चाहिँ झनै खुसी हुन्छु। धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you.
अनि उहाँ जिममा पनि एकदम इन्ट्रेस्टेड हुनुहुन्छ, जिम पनि जानुहुन्छ है उहाँ। अनि हजुरहरू पनि जानु है। बाई, घर गएर भेटौँला।
हस्, thank.
Finally सकियो है आजको काम पनि। टाइम छ अझै, क्लास जान्छु होला म। अनि मैले के भन्न खोजेको यो भ्लगमा भन्दाखेरि अहिले त ह्याप्पी मोमेन्टै छु अब, किनभने टक्क निस्किने बेला नै उहाँहरूले च्यानलहरू सोध्नुभयो होइन, अनि सब्सक्राइब गरिदिनु भयो, खुसी लाग्यो। अनि लाइक हरेक फलोअपमा आउँदाखेरि भ्लग गर्नु न भन्दाखेरि चाहिँ अलिक जस्ट मोटिभेट चाहिँ भयो कि अब कसरी गर्ने के गर्ने हुन्छ नि त सुरुमा नयाँ ठाउँमा। अनि सबभन्दा कन्फ्युजिङ चाहिँ के लागेको छ भन्दाखेरि मेबी अहिले त बानी नपरेर नै हुनसक्छ होइन, यो लबर चाहिँ लाइक 3 दिनमा चेन्ज गर्नुपर्छ होइन भन्नुभएको छ। It's okay, त्यो त ठुलो कुरा भएन। लाइक खाने बेला निकाल्ने अनि फेरि ब्रस गर्दा निकाल्न पर्छ भन्नुभएको छ। अनि मलाई एकचोटि हाल्दै त्यस्तो गाह्रो भएको छ, दिनमा दुई तिनचोटि म कसरी गर्छु भइरहेछ क्या। हुन त बानी पर्छ होला। अनि 11:31 भइसक्यो रहेछ, 12 बजेको क्लास हो। हुन्छ आज अब कस्तो हुन्छ जान्छु, क्लास त जानै पर्यो। त्यही अरू कुरा चाहिँ अब क्लास जान्छु, क्लासबाट घर आउँछु, अनि त्यो कुराहरू सबै म भन्छु होइन, अलिक डिटेलमा भन्छु। अब अघि खुलेर भन्न चाहिँ अलिक गाह्रै भयो होइन, फ्लेक्सिबल त हुँदैन नि त मान्छे जे जस्तो भयो नि। सो घरमा जान्छु, क्लासको लागि रेडी। त्यही हो, भ्लग हेर्दै थाहा पाउनु होला। अहिले सबै भनिदियो भने त हजुरहरूलाई पनि मजा आउन्न। सो स्टे ट्युन, के के गर्छु अब भ्लगमा थाहा पाइहाल्नुहुन्छ। Bye. So hey guys, finally आधी रहेको काम पनि आज भयो। मैले चाहिँ यो लबर यो हुक पाएको छु। अब अघि नै भनिसकेँ, यो लबर चाहिँ 3-3 दिनमा चेन्ज गर्ने भन्नुभएको छ। खाने बेला चाहिँ निकाल्न पर्यो। अब मबाट एकचोटि राख्न र निकाल्न त यति गाह्रो छ, हरेकचोटि खाएर निकाल्न चाहिँ खै थाहा छैन सक्छु कि सक्दिनँ। कतिको चाहिँ अब ब्रेसेस हाल्दा फेरि लबर चाहिँ हुँदैन नि त। मेरो चाहिँ यो लबर पनि युज गर्नुपर्छ, किनभने चाहिँ यो यसलाई पछाडि अनि यता माथिकोलाई अगाडि ल्याउनु छ नि त। कतिले चाहिँ खास अगाडि र पछाडि के हो भनेर कतिलाई अझै कन्फ्युज छ है। पछि एउटा छुट्टै डेडिकेटेड भिडियो बनाउँछु म चाहिँ। अघि हाल्दा चाहिँ ठिकै ठिकै थियो, अब अहिले आएर एकछिन रेस्ट गर्दा नि तन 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 हानिसक्यो होइन। अब कतिलाई थाहा हुन्छ यो टाइट गर्ने दिनमा सुरुको जस्तै दुखिरहेछ कि, लाइक यो माथि त अब टाइट मात्र गरेको हो नि त, अनि यो तल चाहिँ आज भर्खर हालेको तन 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 गर्दा डेन्जर दुखिरहेछ क्या। अनि त्यही हो, अब एक महिनापछि फेरि जानुपर्छ, जाम। आजलाई चाहिँ यति भिडियो अब क्लासहरू गएको यताउति गरेको अलिक खासै म देखाएन आज, किनभने यतिकै त अब सबै दिमाग त यसमै गइरहेछ, खासै एनर्जी पनि छैन। अनि आजलाई यो भयो, हिजोको थकाइ पनि छ डेन्जर। आज चाहिँ यही ब्रेसेसको मात्र डेडिकेटेड भ्लग, सर्ट भिडियो, अब जे हो त्यही भनेको छु। अब त्यही हो, बाई। लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु। बाई।